किन सलबलाउँदैछन् लुम्बिनी विकास कोषमा अयोग्य र असक्षमहरू? पवित्र भूमि लुम्बिनीको संरक्षण र विकास गर्ने जिम्मेवारी बोकेको लुम्बिनी विकास कोष फेरि पनि विवादको घेरामा पर्न लागेको हो। जसको पालामा लुम्बिनी लुटियो उनै लुटेराहरू राजनीतिक लबिङमा दौडधुप गर्दैछन्। किन? लुम्बिनी विकास कोषमा सक्षम नेतृत्व नियुक्त गरियोस्, अन्यथा कानुनी बाटो रोज्न बाध्य हुनेछौँ। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनी केवल नेपालको मात्रै होइन, सम्पूर्ण विश्वकै आस्था र शान्तिको केन्द्र हो। यस्तै पवित्र भूमिको संरक्षण, विकास र व्यवस्थापन गर्ने जिम्मेवारी पाएको लुम्बिनी विकास कोषमा विगतमा देखिएका विवाद र अनियमितताले गम्भीर प्रश्न उठाएका छन्। हाल लुम्बिनी विकास कोषमा उपाध्यक्ष, सदस्य सचिव, कोषाध्यक्ष, योजना प्रमुख लगायतका महत्त्वपूर्ण पदहरू रिक्त छन्। यसअघि नवगठित सरकारले तत्कालीन पदाधिकारीहरूलाई हटाउने निर्णय गर्दै नयाँ नेतृत्व छनौटका लागि सार्वजनिक रूपमा आवेदन आह्वान गरेको थियो। तर अहिले आवेदन प्रक्रियाबाट नभई राजनीतिक पहुँच र लबिङका आधारमा विगतका केही पदाधिकारीहरू पुनः कोषमा फर्किने प्रयास गरिरहेको भन्ने जानकारी सार्वजनिक रूपमा आइरहेको छ। यदि यस्ता प्रयास सफल भए भने लुम्बिनी विकास कोष फेरि पनि पुरानै प्रवृत्तिको शिकार हुने जोखिम देखिन्छ। हामी सरकारलाई स्पष्ट रूपमा खबरदारी गर्न चाहन्छौँ। विगतमा लुम्बिनीको विकासभन्दा व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिने, योजनाका नाममा कमिसनको खेल खेल्ने, सार्वजनिक सम्पत्तिमाथि मनपरी गर्ने र संस्थाको गरिमामाथि आँच पुर्याउने व्यक्तिहरूलाई कुनै पनि हालतमा पुनः जिम्मेवारी दिनु हुँदैन। हामीले विगतमा आफ्नै कार्यक्रम मार्फत यस्ता गतिविधिहरू प्रमाणसहित सार्वजनिक गरेका थियौँ। आवश्यक परे फेरि पनि सम्बन्धित निकाय समक्ष प्रमाण प्रस्तुत गर्न तयार छौँ। त्यसैले सरकारसँग हाम्रो आग्रह छ, लुम्बिनी विकास कोषमा इमान्दार, सक्षम, पारदर्शी र दूरदृष्टि भएको नेतृत्व नियुक्त गरियोस्। विश्व सम्पदा तथा शान्तिको प्रतीक लुम्बिनीलाई राजनीतिक भागभण्डा र स्वार्थको केन्द्र बन्न नदिइयोस्। यदि योग्यता र पारदर्शितालाई व्यवस्था गर्दै विवादित व्यक्तिहरूलाई पुनः नियुक्त गर्ने प्रयास गरियो भने सार्वजनिक हितको रक्षा गर्न हामी कानुनी उपचार खोज्दै अदालतको ढोका ढकढकाउन बाध्य हुनेछौँ। लुम्बिनीको गरिमा जोगाउने दायित्व सरकारवाला निकाय र सम्पूर्ण नागरिकको साझा जिम्मेवारी हो। फलोअप रिपोर्ट सहित आउने नै छौँ। न पक्ष न विपक्ष, सधैँ निष्पक्ष। तपाईँ हाम्रो एउटै स्वर, कार्यक्रम मिसन भण्डाफोर। धन्यवाद मिसन भण्डाफोर टिम।